यहाँ यो बाह्रसौँमा टन्न खानु पाउने ठाउँ हो। मैले चाहिँ खासमा मेरो वाइफलाई सरप्राइज डिनर लिएर आएको थिएँ कि यता, अनि बाह्रसौँमा टन्न कहाँ खानु मिल्छ भन्दा यहाँ रहेछ कि।
सरप्राइज। एक्ज्याक्ट। एक्ज्याक्ट।
होइन, अब बुढा भाइ अलिअलि कम जस्तो हुनु भयो है भनेर सायद चाहिँ होइन।
हजुर, यो चाहिँ भेज बल सेट हो सर।
अझै भेज मासु खोइ त भने
आउँछ सर, एकछिन वेट गर्नुहोस् न, आउँछ नि।
आउँछ यो भेज टिकी।
हजुर, भेज टिकी।
आमामामा मासु जे होस्, यहाँ मासु आउनु चाहिँ लास्ट नि वेट गर्नुपर्ने रहेछ। मेरो करण अर्जुन आएंगे भने जस्तो, मेरा मासु आएंगे भने जस्तो। अब चाहिँ मासु ल, मासु ल है है है, अब चाहिँ मासु ल।
रोस्टेड चिकन है।
अरे यो हो नि त। Hello everybody, welcome back to my new vlog. अनि thank you so much guys, तपाईँहरूले मेरो लास्ट भ्लगलाई चाहिँ एकदमै मन पराइदिनु भयो, मेरो सेकुवा भ्लगलाई। जस मैले खाएको मासु पनि आफैले खाएको जस्तो गरी स्वाद लिई हेरिदिनु भयो त्यो भ्लगलाई। Thank you so much for that. अनि आजको भ्लग पनि एकदम एक्साइटिङ हुनेवाला छ, because आज चाहिँ म चाँदनीलाई चाहिँ एउटा सरप्राइज डिनरमा लाँदैछु। धेरै भइसकेको थियो मैले उसलाई कहीँ पनि नलगेको सिन्स यो सेकेन्ड लकडाउन होइन। अब सानोतिनो कफी हाउस भनेको चाहिँ लगि नै रहेको हो, तर अब हुन्छ नि उसलाई स्पेसली फिल गराउने गरी चाहिँ मैले खासै कहीँ लगिरहेको थिएन। अनि अर्को कुरा चाहिँ के भनेदेखि मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ नेपालगञ्जबाट हो, अनि उहाँ चाहिँ अहिले काठमाडौँ आइरहनु भएको छ because is pregnant. अनि yeah soon to be mother guys, अनि म पनि सुन टु बी मामा है। अनि या चाँदनीले चाहिँ सबै टेक केयर गरिरहेको थियो, हुन्छ नि हस्पिटल लानेदेखि ल्याउनेदेखि अनि यहाँ पकाएर खुवाउने सबै उसले गरिरहेको थियो। सो यो 2-3 हप्ता चाहिँ she is very much occupied त्यही कुरामा। सो त्यही भएर चाहिँ आज उसलाई एउटा हुन्छ नि स्पेसल टाइम रहोस् अनि या फ्री टाइम रहोस् अनि एउटा इन्जोएबल टाइम रहोस् भनेर चाहिँ आज उसलाई म एउटा सरप्राइज डिनरमा लाँदैछु। अनि उसलाई थाहा छैन मैले उसलाई कहाँ लगिरहेको छु भनेर। मैले चाहिँ उसलाई फटाफट नुहाएर तयार हो अनि हामी जाने भनेको छु। सो ऊ नुहाउन गइरहेको छ, त्यही भएर अहिले म इन्ट्रो बनाइदिइहालेको। सो बेसिकली आज चाहिँ हामी जाँदैछौँ the grill नेसनमा, जुन चाहिँ रहेको छ 32 पुतलीमा, जुन चाहिँ अहिले भर्खरै खोलेको नयाँ नयाँ रेस्टुरेन्ट हो, जहाँ चाहिँ तपाईँले 1200 रुपियाँमा जे पनि जति पनि खान सक्नुहुन्छ। बा ओहो, योभन्दा खुसी कुरा के हुनसक्छ त मेरो लागि। उहाँहरूको चाहिँ एउटा मेनु छ, अनि त्यो मेनुभित्र रहेको सबै कुरा तपाईँले 1200 रुपियाँमा चाहिँ जति पनि खान सक्नुहुन्छ। सो यो चाहिँ पर हेड 1200 रुपियाँ रहेको छ। सो त्यही भएर अब जतिसुकै लभिङ हस्बेन्ड भए पनि अलिअलि लोभी छु हजुर, अब पैसा बचाउने तरिका चाहिँ योभन्दा राम्रो मैले देखिनँ। त्यही भएर बुढी पनि खुसी आफू पनि खुसी भनेर चाहिँ I'm going to the Grill Nation. अब यहाँ बसेर बढी हल्ला के गर्ने, चाँदै पनि आउँदै होला नुहाएर, सो मेकअप गर्छ। सो हामी फटाफट रेडी भएर चाहिँ हामी निक्लिन्छौँ। सो गाइस स्टे ट्युन है त। एकचोटि। ओके, सो बेसिकली ऊ चाहिँ नुहाएर आइसक्यो होइन, अनि मुखमा चाहिँ गोबर दलेर बसेको छ, राम्रो हुनुपर्छ भनेर। देखाउन एकचोटि तिम्रो गोबरवाला मुख देखाउन एकचोटि। ए गोबर यसरी पेस्ट गरेर उहाँले गोबर लाएर बस्नु भएको छ, राम्री भएर, राम्री भएर बस्नु। गुड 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 गुड, राम्रो हुनुपर्छ। सरप्राइज डिनर भनेपछि त होइन, देखाउन एकचोटि अडियन्सलाई। अब म्याडमको मुखमा गोबर दल्न सक्यो, अब लाली पाउडर डल्ने पालो रहेको छ होइन। आमा टेक्निक हेर्नु। अनि अर्को एउटा चाहिँ माल पाएको चाल नपाएको भन्ने उखान चाहिँ तपाईँले सुन्नुभयो होला। यो चाहिँ मेरै बुढीलाई टार्गेट गरेर बनाएको जस्तो लाग्छ। यो ऐना हेर्नुहोस्, खासमा यो ऐना
त्यो मिल्दैन के,
यसरी अड्काउन मिल्छ, यो ऐना यसरी अड्काउन मिल्छ कि यो ऐना।
तर अलिक टाढा हुन्छ कि,
तर मेरो बुढीले के गरेछ भनेदेखि डब्बा पछाडि राखेर आमा एक हातले ताली बजाउन सक्यो, तिमी नि यहाँ सहयोग गरेर ताली बजाउनलाई, अर्कोले गर त।
यस्तो टाढा हुन्छ कि
ल Multitasking at its best, multitasking at its best.
के अरे
मुखमा च्यापेर हातमा लिएर दुईटा हात र मुख पनि भिजे।
यहाँ पनि छ।
ओ my God, कमेन्टमा सबले भाउजू कति क्युट कति क्युट, यत्रो मेकअप लगाएपछि दाइ पनि क्युटै हुन्छ।
One eternity later.
Okay guys, after almost 1.5 किलोको मेकअप पछि चाँदनी रेडी भइसकेको छ र म पनि रेडी भइसकेको छु। अब हामी निक्लिन्छौँ घरबाट। So see you guys on the road है त, बाई। ओ सेट, लौ न एकछिन बाहिर बाइक राखेको त मा कसम धुलै धुलो भएछ नि त। यस्तो भएपछि चाहिँ लास्टै नै गाह्रो हुन्छ जिन्दगी जिउन साथीहरू, के गर्ने अब। ए बाई the way, मेरो हिजो यहाँ पेट्रोल पोखेर हेर्नु न कलरै उड्यो, सो स्याड। अब अर्को पैसा चुना लागेको छ यहाँ, I don't यहाँ देखिरहेको छैन, तर यहाँ यति पार्ट चाहिँ पुरै उडेको छ। हिजो फुल ट्याङ्की पेट्रोल हालेर यसरी ढल्काएर आएको, पेट्रोल निक्लेर यहाँ पुरै यो कलरै उडेछ कि, सो स्याड यार। ल let's go.
Oh my God, कसरी
अब आमाहरू बसेर जस्तो बस्नुपर्छ, यही त हो नि समस्या, वान पिसको समस्या।
हिल जुत्ता त्यो हिल जुत्ता छ त्यही माथि
ओइ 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 के गरेको, घोडा चढा जस्तो नगर न यार,
पख न यहाँ।
घोडा चढा जस्तो गरिदिएर साथी त के हो। हुन त बुलेट त घोडा जस्तै हो, पाल्न महँगो छ है। रेडी हो? ओके गाइजहरू, अब चाहिँ गइरहेछौँ हामी चाँदनीको सरप्राइज डिनर भएको ठाउँमा।
सरप्राइज। ए डिनर मात्रै हो।
अनि एउटा कुरा के मलाई अचम्म लाग्यो भनेदेखि चाहिँ चाँदनीलाई एक थोपा पनि क्युरियोसिटी छैन हामी कहाँ जान आँट्यो भनेर।
के अरे?
तिमीलाई एक थोपा पनि क्युरियोसिटी छैन कि हामी कहाँ जान आँट्यो भनेर, उसले एकचोटि पनि सोधेको छैन कि कहाँ लान आँटेको भनेर। त ठिकै हो, भरोसा भने त्यही त हो नि, अब बेच्न लाँदैन पक्कै नि यसले खानै लान आँटेको होला भनेर उसले ट्रस्ट गरे हो।
मलाई बाहिर जान पाए भयो, मलाई बाहिर निस्किन पाए भयो।
के अरे ए हो, त्यस जाउँ त घर फर्किनु बाहिर आइहाल्यो नि त। मैले तिमीलाई फर्स्ट टाइम कहाँ लिएर गएँ ल भन त डिनर? मैले तिमीलाई फर्स्ट टाइम कहाँ लिएर गएँ भन त डिनर?
फर्स्ट टाइम कहाँ लिएर गएको?
अँ ल भन त, कतिको याद रहेछ हामी नि हेरौँ। जहिले केटाहरूलाई मात्रै टेस्ट गरिन्छ यस्तो कुरा, आज हामी केटीहरूलाई पनि टेस्ट गर्छु।
एकछिन त म भन्छु क्या, एकछिन एकछिन सोच्न पाएँ।
ओके ओके,
हामी फर्स्ट टाइम लाइफमा भेट्दा बेलुका चाहिँ
डिनर चाहिँ कहाँ हो भने के?
फरेनहाइट
डिनर चाहिँ कहाँ गएको थियो ल भन त?
डिनर त्यो फरेनहाइटको साइडमा भएको के अरे त्यो थकाली किचनको नामै आएन।
होइन, you are very very wrong, very very wrong. हामी फर्स्टमा गएको टुकुचे हो।
सुकुटे
सुकुटे होइन, टुकुचे, टुकुचे हौ।
कहिले गएछ बाहिर?
ल टुकुचे गयो भने फर्केर आयो भने त, बन्द भएर फर्केर आयो भने त, जानु त त्यही गयो भने फर्स्ट टाइम त।
टुकु चाहिँ राइट राइट राइट।
देख्यो, जतिखेर हामी केटाहरूलाई मात्रै सोध्ने बानी छ सबको, केटीहरूलाई सोद्धा फेल खाइ खाएन यहाँ भर्खरै।
तिमीलाई मैले सोधेँ भने तिमीले एन्सरै दिन सक्दैनौ प्लिज, त्यस्तो क्वेसन नगर मसँग।
के सोध्यो भने ल भन नि त, एउटा क्वेसन सोध नि त ल।
सिम्पली भन, मेरो बर्थडे कहिले हो?
तिम्रो बर्थडे वैशाख जेठ 12, जेठ 9 कि 12, दुइटामा एउटा हो। 12 12, जेठ 12 स्योर हो नि?
स्योर हो? ल जेठको 9 गते।
ए 9 हो,
ल अरू छोडिदेऊ न, मेरो बर्थडे इम्पोर्टेन्ट भएन, बिहा गरेको त इम्पोर्टेन्ट हो नि त।
9 10 11 12, 3 दिन त फरक छ त, के भयो त नि? अँ बिहा त डिसेम्बरमा गरे हो,
ल त्यसो नेपाली थाहा छ, जेठ भने नेपाली बर्थडे कति गते?
मङ्सिरमा गरे हो बिहा त, मङ्सिर 20 गते, 20 गते, 20 गते स्योर हो।
स्योर हो? होइन, 21 गते।
कति गते त नि? एक दिनको त के फरक भयो त?
एक दिनको फरक नि फरक हुन्छ नि आफ्नो त्यो।
एक दिन त बेनिफिट अफ डाउट त दिनु परिहाल्यो नि। तर मलाई थाहा जस अलमोस्ट क्लोज छु नि त, अलमोस्ट जस मलाई क्लोज क्लोज मेमोरी त छ नि त, तिमीलाई त थाहा पनि छैन।
अनि कस्तोले तिमीले त एकदमै वाइया त्यो सोधेको।
अरे अनि आज कतिको एक्साइटेड हो त सरप्राइज डिनरको लागि?
मलाई थाहा छ म डिसपोइन्ट त हुँदिनँ, तर त्यस्तो
एक्साइटेडै छैन?
म त्यसरी अगाडि एक्साइटेड भयो भने त्यो डिसपोइन्ट कुनै ठाउँमा त हुन्छ नि त,
पुरै ठुलो नि मेरो बुढीको फेरि। तर यस्तै हुन्छ साथीहरू, बिहा गरेपछि खासै त्यो एक्साइटमेन्ट लेभलै हुँदैन कि कहीँ गए पनि।
कहिलेकाहीँ डिसपोइन्ट हुन्छ नि त। होइन, एक्साइटमेन्ट लेभल भयो भने के हुन्छ भने एक्सपेक्टेसन हाई हुन्छ, अनि कहिले कहिले कुनै ठाउँमा अब डिसपोइन्ट भयो भने कस्तो खिन्नपन जस्तो हुन्छ क्या।
तर के डिसपोइन्टेड हुन्छ? ए त्यही भएर तिमी न्युट्रल बसेको?
त्यही भएर त्यो सोच्दै नसोच्ने हो क्या।
Okay, good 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 good.
अनि त्यो अन the मोमेन्टको मजा आउँछ नि त।
ओहो यो के हो, यो कहाँबाट आयो यत्रो सद्बुद्धि? आमा त्यो हेर्न, त्यो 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 सोल्टी भाइ गरे क्या मा कसम, दुइटा हात फङ।
प्लिज।
अरे सबै राइडर छ त वरिपरि, सबै राइडर केटो महरू मात्र छ त वरिपरि। ओए मा कसम, ल ल ल ल बोर बोर मा सिधा जानु पनि म यता आइदिएँ कि ल ल। ओए ओए बच्यो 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 बच्यो। साथीभाइहरू लाइफमा यस्तो यस्तो टाइम पनि आउँछ। म खासमा एक सुरमा हिँडिरहेको कि, हामी त सिधा जानुपर्ने हो नि त, तर लेफ्ट च्यापेर आएँ कि म।
खै मलाई थाहा छैन।
आएको त त्यहाँ 30 सेकेन्ड भएको भए हामी उता जानुपर्थ्यो फक्कट्या। अब चाहिँ म यहाँबाट लेफ्टै जानुपर्छ, अब चाहिँ लेफ्टै जाने हो खासमा। एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्छु। अब इन्ट्रेस्टिङ फ्याक्ट भन्ने कि के भन्ने यसलाई है, कतिलाई थाहा छ होला कतिलाई थाहा छैन होला होइन। तर तपाईँले यदि याद गर्नुभयो भने काठमाडौँको सडकमा तपाईँ लेफ्टबाट यदि कहीँ जानुपर्छ भने लेफ्ट साइडमा तपाईँ कुर्नै पर्दैन कि। लेफ्टमा तपाईँ एकचोटि याद गर्नु होइन, लेफ्टबाट कहीँ जानु छ भने लेफ्टबाट तपाईँ कुर्नै पर्दैन कि, ट्राफिक लाइटमा हुन्छ नि बस्नै पर्दैन कि। यदि जाम भएर अड्किनु भयो भने चाहिँ छुट्टै कुरा हो, तर लेफ्टमा चाहिँ कहिले पनि कुर्नु पर्दैन, कहिले पनि कुर्नु पर्दैन लेफ्ट साइडमा जानलाई चाहिँ। सो के भन्छ त्यसलाई, नलेज अफ the day. ओ यहाँ के हो यो, ओ यहाँ के हो यो?
पेट्रोलको लाइन होला सायद।
पेट्रोलको होइन होला यो, के सेयर खोल्या चाहिँ के यता सेयर खुल्या होला यो पक्कै पनि। के हो यो, के को जाम हो यो?
अनि त्यो मल होला नि त। अनि
सरी सरी सरी, के हो, म त पेट्रोल त होइन नि यो,
ए सेल छ त्यहाँ।
के बाइकको?
होइन लुगाको।
ए अच्छा, ओके। सो फाइनली हामी आइसकेको छौँ, ऊ त्यही हो the grill nation, यहाँ छ 32 पुतलीमा हाम्रो के भन्छ यो द्वारिकाभन्दा अलि यता।
उ त्यो
सो तिम्रो आज सरप्राइज डिनर यहीँ हो है त साथीहरू।
पार्किङ
पार्किङ पनि रहेछ प्राइभेट, नाइस नाइस।
काजीको किचन
प्राय रेस्टुरेन्टहरूमा पार्किङ भएन भने चाहिँ लास्ट बोर हुन्छ कि, कहाँ राख्ने कहाँ राख्ने, खान भन्दा पनि मागोसम्म बाइक राख्नै टेन्सन हुन्थ्यो, तर यहाँ प्राइभेट पार्किङ पनि रहेछ, खुसी लाग्यो है।
है भनेर पार्किङ चाहिँ
ओए पार्किङ त भाम रहेछ नि त यार,
पार्किङको स्पेस चाहिँ
आमामामा पार्किङ त के हो यो? तर यो पहिला कलेज थियो अरे गोल्डन गेट, भित्रै हालिदिउँ न है, सेफै हुन्छ पानी पऱ्यो भने। Okay, so we are here. Okay guys, so finally bike park गरेर उता सेफ एन्ड साउन्ड, पानी सानी परोस् चट्टान परोस् बाल छैन, त्यहाँ चाहिँ वाइल्डै सेफ हुन्छ है। सो हामी आएको चाहिँ खासमा यता र ग्रिल नेसनमा हो। हेलो ब्रदर, कहाँबाट हेरेर के गरे यो बौलाहरूले भनेर हो क्या, भ्लग गरे भ्लग अलिअलि। सो हामी चाहिँ आज आएको त ग्रिल नेसनमा। सो यहाँ चाहिँ के भन्छ 1200 रुपियाँमा चाहिँ, हेलो सो यहाँ चाहिँ 1200 रुपियाँमा पेट फुट्ने गरी भुँडी च्यात्तिने गरी खान मिल्छ अरे यो ग्रिल स्टफहरू है। यो हट ग्रिल छ, के के छ यहाँ, के के छ अब यहाँ, जस खाना चाहिँ मिल्छ अरे होइन। सो अब हेरौँ भनेको जस्तो हुँदैन।
मलाई थाहा पाएन किन लिएर
अब अलिअलि बाटो त सो हामी दुईजनै खन्च भएको कारण चाहिँ हाम्रो अलिअलि पैसाले पुग्दैन होइन। सो त्यही भएर चाहिँ हामीलाई अब धेरै नै आउने ठाउँ कहाँ छ भनेर खोज गर्दाखेरि चाहिँ यहाँनिर छ।
लास्ट टाइमको सेकुवा भ्लगमा कति राम्रो लास्ट टाइमको सेकुवा भ्लग धेरै नै गाह्रो भयो।
सो यहाँ चाहिँ अब टन्नै खाना पाउँछ अरे। सो 12 12 2400मा चाहिँ भुँडी फुट्ने खानुपर्छ ल हामी। तर यो चाहिँ हामी टप सिक्रेट छौँ। के लिफ्टबाट जाने कि भर्याङबाट जाने? Choice is yours, choice is yours. के है उसलाई लिफ्टै भन्न मलाई भन न सिधै। ओके, कति फ्लोरमा रहेछ खै? फोर्थ फ्लोरमा the grill nation रहेछ है। के ग्राउन्ड फ्लोरमा सेल्सबेरी, के दुइटै दुइटै फ्लोरमा सेल्सबेरी छ त? व्यापार मालामाल छ क्या सेल्सबेरीको यार, दुइटा दुइटा फ्लोरमा खोलेर बसेको छ रहेछ। Hello, how are you brother?
आज यहाँको आउँछ।
ग्रिल नेसनको। ल ल झन्डै छ्यापेको मलाई।
कत्रो छ त्यहाँ थिएछ नि। ऊ त्यहाँ माथि रहेछ नि। ए होइन नि त,
खोइ त फोन नम्बरै छैन त नि यहाँ, थ्रीसम्म मात्रै रहेछ त, के हो यो?
थ्री गरिदिउँ नि त। एक
अरे एउटा चाहिँ चढ्नु पर्ने हामी। ल हेर, चढ्दिनँ भनेको थियो नि तिमीले, चढ्नु पऱ्यो कि परेन ल भन।
केही मिठो चिजको लागि एकछिन त कस्तो बोलिदिनु।
भगवान्ले चाहेको कुरा जसरी पनि गराएरै छोड्छ के। आहा, चल मेरो भ्लगमै बोल्छु नै, चल भइहाल्छ। सरी सरी, बोल बोल फेरि।
के राम्रो पाउनको लागि कस्तो कष्ट गर्नुपर्छ।
ए दाजु ल। ओए हामी जेरोको जेरोमै छ क्या हो? ए होइन होइन, सरी, थ्रीमा रहेछ। हेलो हेलो, अरे होल्डिङ रहेछ नि त यता, साह्रो टु श्रृङ्खला। अब जस खास मलाई चाहिँ यो कुरा अचम्म लाग्यो है, 4 फ्लोरमा 3 फ्लोर मात्रै किन लिफ्ट हो? हल्को पचोस् भनेर हो कि क्या हो? ए यहाँ रहेछ नि त, ल
Oh my God.
यो रहेछ नि त इन्ट्रान्स। नमस्कार, हेलो, how you? यहाँ यो 1200मा टन्न खानु पाउने ठाउँ हो। अब एउटा हातले त कसरी मार्ने मैले, यो एउटा हातले त मार्नु। यसो ह्यान्डसेक गर त। ल हजुर, आरामै छु, आराम छु। तपाईँहरू के छ? सन्चै छ? Look at this ambience, this is nice है। आमा कत्रो ठुलो देखेको यार, दामी देख्दिरहेको।
55 प्याक्स त मजाले आउँछ है।
कति?
155 प्याक्स।
155 बस्छ। Nice nice nice. यहाँ मेन प्याक हुने टाइम चाहिँ कहिले हो? मेन प्याक हुने टाइम चाहिँ?
मेन प्याक भनेको हाम्रो खासै लन्च र डिनरलाई फोकस गरे हो, त्यतिखेर टाइम हुन्छ।
ए यस बाहिर भुँडी फुट्ने गरी खानु पाएँ, मजा आयो मजा। हामी कहाँ बस्छ त कोही? उता भित्ता बस्नु मिल्छ? उता भित्ताको उता भित्तामा बस्नु मिल्छ? उता भित्तामा बस्छौँ नि त है। ओए दामी रहेछ। के छैन लाइभ म्युजिक? छैन स्टेज। ओए स्टेज त त्यहाँ रहेछ नि त।
Okay,
हामी फेरि फेरि आउँछ।
look at this, international पारेर रहेछ नि त यो त है।
हाम्रो एनिभर्सरी यहीँ गर्नुपर्छ।
एनिभर्सरी गर्ने रे उसले, सपना हेर।
साथीहरू सुनिरहेको हाम्रो एनिभर्सरी
ल ओए, यो त हाम्रो लागि राखेको जस्तो नि यो त, हेर न है, दुईजनाको लागि टक्क पर्फेक्ट के। अब दामी दामी। ल म तानिदिन्छु, जेन्टलम्यानले तान्नुपर्छ नि यता चाहिँ। हामीले यस्तो हल्ला गरेर चाहिँ यता यार। Please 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 have a seat, gentleman हो है। अब म पनि बस्छु नि त सँग त यहाँ, म चाहिँ आफै तान्नु बस्छु नि यहाँ। ल ओके, दामी थियो नि त।
ग्रिल नेसनमा welcome छ तपाईँहरूलाई।
Thank you so much. So उहाँ चाहिँ अनर हुनुहुँदो रहेछ है। सो इन्ट्रोडक्सन दिइदिनु त, यस्तो खतरनाक गर्नु भएको छ। सो प्लिज दुई शब्द यो ग्रिल नेसनको बारे।
मेरो नाम अजय थापा। ओके, मेरो नाम अजय थापा है।
हजुर।
We have started it like it became 22 days. अनि नयाँ चिज छ, अब सबै सबैले भन्नुहुन्छ के के नयाँ चिज छ भनेर चाहिँ। अनि त्यो एक्सपिरियन्स बिस्तारै गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, थाहा पाउनुहुन्छ तपाईँहरूले आफै।
मैले त खासमा मेरो वाइफलाई सरप्राइज दिनु लिएर आएको थिएँ कि यता, अनि 1200मा टन्न कहाँ खानु मिल्छ भन्दा यहाँ रहेछ कि
सरप्राइज छ। एक्ज्याक्टली, एक्ज्याक्टली, त्यो।
होइन। अब बुढा भयो नि अलिअलि कस्तो हुनु भयो है भनेर सायद चाहिँ होइन। सो ल्याएको, तर हेरौँ अब के हुन्छ यहाँ। Thank you so much. Nice place, nice place, nice place.
Thank you, thank you, thank you, thank you.
Okay, so हाम्रो फ्रेस लाइम सोडा आइसकेको छ, देखाउँछ नि तपाईँले है। मलाई चाहिँ अति दामी दामी लाग्छ फ्रेस लाइम सोडा चाहिँ होइन। सो यहाँको स्पेसल भनेको चाहिँ यही रहेको छ, हेर्नुहोस् यहाँ। सो मैले पनि सुनेको होइन, यहाँ कहाँ छ, ए यहाँनिर रहेछ कि, यहाँनिर छ होइन, तपाईँहरूलाई म देखाउँछु। ओके, सो यहाँनिर छ तपाईँको भेज सेट र नन भेज सेट भनेर होइन। एकछिन बुढीको अनुहार छ त्यो, अलिकति रिसाइरहेछ, रिसाएको हो होइन, खानु पछि कहाँ रिसाउँछ। एनिवे, सो यहाँ भेज सेट र नन भेज सेट छ होइन। अनि तपाईँले यहाँ जति पनि जे जे पनि देखिरहनु भएको छ, 1200मा चाहिँ तपाईँले यो चाहिँ अनलिमिटेड खान सक्नुहुन्छ है। फेरि पर हेड 1200 नि साथीहरू, फेरि 10-15 परिवार ल्याएर 1200 भन्दा त्यस्तो होइन है साथीहरू। सो तर मलाई लास्टै इन्ट्रेस्टिङ लाग्यो कन्सेप्ट भन्नु न, धेरै भेराइटी छ कि यहाँ। ल गाजुन के हो नाम पनि, क्याजुन स्पाइस पोट्याटो लमा के हो त्यो, तारेको आलु खाइरहेको बानी यार, ग्रिल पाइनएप्पल ए आमा, ल फ्लेम ग्रिल बासा के हो के हो, ल नाम नै गाह्रो भइरहेको छ कि मलाई। ल यहाँ भेजमा नि टन्नै रहेछ चिजहरू होइन। ओके, मलाई चाहिँ लास्ट नै इन्ट्रेस्टिङ लाग्यो यो कन्सेप्ट होइन। यसमा चाहिँ मैले अघि सोधेको थिएँ दाइलाई होइन, कति किलो मासु दिनुहुन्छ भनेर सोधेको थिएँ। तपाईँ जति खानुहुन्छ त्यति किलो दिन्छु रे। ए आमा, यस्तो त अहिलेसम्म त मेरो बाउ आमाले पनि भनेको थिएन हजुर। सो हेरौँ, ट्राई गरौँ होइन, नाम मात्र हो कि स्वाद पनि छ होइन, आइहाल्यो। सो are excited?
Yes.
मगाउँ मगाउँ।
Yes.
Excuse me, hello brother. Okay, so हामीले चाहिँ यो हेऱ्यौँ होइन, अनि हामीले सुने त सही नै होला, यो सबै जति खानु पुग्छ भने हामीलाई अनलिमिटेड हो।
हजुर हजुर, हाम्रो अनलिमिटेडै हो चाहिँ। हजुर, जति खाए पनि हुन्छ।
ओके, सो हामीलाई चाहिँ नन भेज सेट दुइटा।
दुइटा गरिदिनु हुन्छ। केही भन्नुपर्छ अरूलाई केही मेन्युको बारेमा केही हजुरलाई?
के म बुझाउनु न हामीलाई के गर्ने हो, हामी त अब अचम्म भयो, हामीलाई थाहै छैन यो, भन्नु त।
हुन्छ, हाम्रो चाहिँ हुन्छ, हाम्रो चाहिँ अहिले सर्ट लिस्टेड छ लकडाउनले गर्दाखेरि होइन। हाम्रो खास चाहिँ 40+ मेन्यु छ, अहिले चाहिँ 25+ छ। हाम्रो पाँचवटा चाहिँ स्टार्टर्स अन the table आउँछ हाम्रो, अनि पाँचवटा मेन कोर्स चाहिँ बुफेट हुन्छ, अनि हाम्रो डेजर्ट पनि बुफेट हुन्छ।
हजुर। ए ओके, सो हामीले भनेपछि यो एउटा एउटा गरेर आउँछ होइन, यो एउटा एउटा गरेर आउँछ होइन।
हजुर, स्टार्टर्स सुरुमा आउँछ एउटा एउटा गरेर, then main course.
ए फाइभ स्टार स्टाइलको रहेछ है जस्ट किडिङ। सो हामीलाई अब कुन पहिला आउँछ त्यही ल्याइदिनु न त, कुन खाने पहिला, कुन कुन आउँछ पहिला?
स्टार्टर्स आउँछ सुरुमा।
स्टार्टरै आउँछ, ल त्यही ल्याइदिनु पहिला है। ल thank you. के गरेको तिमीले? तिमी पनि भ्लगर बनेको हो? हो, खतरा देखेको छ दुवैजना भ्लगर न, पैसा फाला फाल फाला फाल डलर डलर हजुर। ओए के हो यो? अरे यहाँ राख्ने हो यो?
सर, यो चाहिँ हाम्रो हजुर।
अरे के हो यस्तो? ए तपाईँहरूले पछि आफै बनाउनु भयो कि हो यो? तपाईँहरू आफैले बनाउनु भएको टेबल हो कि यो यस्तै आउँछ यो?
होइन, यो म्यानुफ्याक्चर गर्नुभएको सरहरूले बोलाएर सरहरूले
नलगाएन यार, कस्तो लगाएको भनेर नि पैसै दिनु मलाई। के हो यो टेबल कहाँबाट आयो भन त?
यहीँ बनाउनु भएको, यहीँ।
कहाँ? तिम्रो घर छेउतिर?
होइन,
ल ए नेपालमै बनायो, इन्टरनेसनल एक्सपोर्ट त होइन यो, इम्पोर्ट भने एक्सपोर्ट र इम्पोर्ट त होइन यो, होइन यहीँ नै बनायो। सही सही लाग्यो यार। ल दामी रहेछ त यो, पाल साल पारेर है। आगो खोइ त नि, आगो खोइ त नि।
यहाँभित्र कोइला छ।
ए ओए तातो रहेछ हेर त।
कस्तो मजाले क्या, मलाई पनि घरमा एउटा यस्तो बनाइदिनु, मलाई पनि घरमा एउटा यस्तो बनाइदिनु।
ए सही हो सही हो सही हो। ए ल ल ल ल ल भइहाल्छ नि।
सर, यो चाहिँ भेज मोमो है।
भेज मोमो राखौँ न, खाइदिउँ न।
हजुर, राखौँ।
अब मासु घटी चाहिँ खाइदिन्थ्यो होइन, तर अब ठिकै छ, भेज भने खाइदिउँ। तिमी नि खाने हो भेज हो के? दुइटा दुइटा मात्रै आउने यो?
रिपिट फेरि आउँछ स्योर।
फेरि जति नि खाए हुन्छ भनेको छ, फेरि दुइटा दुइटामा तार्न पाउँदैन है फेरि।
अनलिमिटेड सर, अनलिमिटेड।
अनलिमिटेड हो?
हजुर, मजाले हजुर, आनन्दले खानु न है।
ए ल ल ल, thank you thank you.
हस्, thank you.
ल जिन्दगीमा जस भेज सस पनि, ए भेज सस रे भेज मोमो खायो। Not bad, paneer सनिर हालेर जस्तो, तर not bad. हजुर के आयो अर्को फेरि?
यो चाहिँ हाम्रो चिकन मोमो छ।
अरे आक्कै गर्छ क्या यो?
हजुर सर, हजुर
भेज मोमो यस्तो मिठो भयो त मलाई त।
यसपछि के चाहिँ सरप्राइज हो? यसपछि के आउँछ चाहिँ हो?
हजुर, सरप्राइज नै छ हजुर।
अरे नन स्टप आइरहेछ त, के हो यो? दुइटा।
Thank you.
Thank you so much.
Thank you so much. जस दुइटा दुइटा भए पनि टक टक आइरहँदो रहेछ है, पानीपुरी जस्तो। ओए के आयो फेरि यो?
Excuse me sir, यो चाहिँ ग्रिल पाइनएप्पल है।
के हो यो?
This is grill pineapple.
A
This is tandoori paneer.
यो चाहिँ पनिर हो यो नि भाइ, यस्तो पनि हुन्छ यहाँ?
Yes, pineapple, grill pineapple हुन्छ सर।
मलाई साथीहरू म यस्तो भेजा भएर चाहिँ मलाई थाहा छैन यार, पाइनएप्पल पनि ग्रिल गरेर खान्छ। यति मात्रै हामीलाई झुकायो कि क्या हो?
होइन सर, होइन सर, हेर्नु न सर।
होइन मलाई थाहा छैन यार। ल पाइनएप्पल पनि ग्रिल गर्दो रहेछ यार।
हजुर सर, यहाँ चाहिँ हाम्रो ग्रिल नेसनको चाहिँ स्पेसल आइटम चाहिँ पाइनएप्पल हुन्छ।
पाइनएप्पल हो, मिठो हुन्छ।
हजुर सर, एकदम। ट्राई गर्नु न, ट्राई गर्नु है।
ल ठिक छ, ल ओके। यो के पाकिसक्यो कि पकाउनु पर्ने यो?
हजुर, 90% चाहिँ भित्रै कुक भएर आउँछ सर होइन, यहाँ चाहिँ 10% मात्रै हिटको लागि मात्र हो।
अँ ए हो, ल ल ल, मोर कमिङ मोर कमिङ।
हजुर, तताएर हजुरहरूलाई है। हस्, thanks sir. यो चाहिँ हजुर, यो चाहिँ भेज बल सेट हो सर।
यो चाहिँ नन भेज सेट हो। अझै भेज मासु खोइ त भने
भेज बल सेट आउँछ सर, एकछिन वेट गर्नुहोस् न, आउँछ नि।
आउँछ? मासु पनि चाहियो नि त, मासु खानु हो नि त होइन, बाह्र घन्टा मासु।
हजुर सर, हजुर, thank you
ए साथीहरू मासु लोभी भनेर फेरि त्यस्तो होइन, मासु खान आएपछि मासु खानु पऱ्यो होइन साथीहरू। सो यहाँ चाहिँ अलमोस्ट हामीसँग सब भेजै भेज छ है। म त के भेज बल रे यो, म त मिट बल भन्दा हालेको। सबसे बढी डिसपोइन्टेड त यहाँ छ नि मान्छे।
किन भेज भएर? Nine. I'm so happy.
अब आयो
sir. यो चाहिँ भेज टिकी है।
यो भेज टिकी।
हजुर, भेज टिकी।
आमामामा मासु जे होस्, यहाँ मासु आउनु चाहिँ लास्ट नि वेट गर्नुपर्ने रहेछ। मेरो करण चाहिँ आएँगे भने जस्तो, मेरो मासु आएँगे भने जस्तो। अब चाहिँ मासु ल, मासु ल है है है, अब चाहिँ मासु ल, अब मासु खानु पऱ्यो नि। तर जेनरली खाना चाहिँ मिठो रहेछ, थोरै थोरै आए पनि। खासमा यस्तो हो कि हामीले धेरै धेरै खान्छ अनि त्यो खाइसकेपछि अगाउँछ अनि मिठो लाग्दैन कि, थोरै थोरै खाँदा चाहिँ स्वाद आउँदो रहेछ कि है। के भयो?
कस्तो मिठो यो।
ए बाबा नन स्टपै आउनु रहेछ नि यो त यार,
यो चाहिँ क्याजुन स्पाइस पोट्याटो है।
नन स्टप हो यो त, नन स्टप रेल जस्तो आइरहेछ।
सर, क्याजुन स्पाइस पोट्याटो,
यो चाहिँ के अरे? अब मलाई अब नाम चाहिँ कन्ट्याक्ट गर्न सकिनँ, तर खाएर हेरौँ न होइन।
मैले त अगाडिको दुइटा
क्याजुन स्पाइस हजुर हजुर, 3 पिस राखिदिउँ होइन हजुर।
तर के हो नन स्टप आउँदैछ ड्याङ ड्याङ हुन्छ ज्यानहरू भने होला ठिक।
हजुर, हस् sir, thank you sir.
तर यहाँ Unlimited भनेको छ होइन ब्रोहरूले, यति खाँदै मलाई आधी पेट भइसक्यो कि खान सक्दैन जस्तो लाग्यो तर है। तर खाने है, खाने हामी खानुपर्छ खानुपर्छ। हाम्रो अर्को आइटम आइसकेको छ।
यो चाहिँ रोस्टेड चिकन है।
अरे यो हो नि त, ओए यो त फ्यामिली रेस्टुरेन्ट पो हो त फेरि यार, माया कसम।
हामी त अलिक जङ्गली भइदिइहाल्छ होइन, तर मलाई खुसी लागेको छ यो मासु आएकोमा। फाइनली मासु आएको छ। Thank you so much brother, thank you, thank you. अब खान्छौँ है त मजाले। फाइनली साथीहरू मासु आइसकेको छ है। त I like the concept है, उहाँहरूले थोरै थोरै दिनुहुन्छ तर मिठो मिठो दिनुहुँदो रहेछ क्या। अनि धेरै भेराइटी खाएको जस्तो पनि हुन्छ, प्लस वर्थ it पनि हुँदो रहेछ क्या, धेरै स्वादहरू छ नि त।
अनि फालिँदैन पनि। फालिँदैन पनि।
एक्ज्याक्टली, हो त्यो पनि हो। एउटै चिज धेरै मगाउँदा फालिने चान्स बढी हुन्छ, तर यो चाहिँ अब स्वाद पनि पायो, मिठो पनि लाग्यो हुन्छ नि, फालिँदैन पनि। So I think this is very nice idea. Hats off to the Grill Nation जसले आइडिया बनाउनु भएको हो। अब हामी एकछिन इन्जोय गर्छौँ फुड है त साथीहरू। यो चाहिँ हाम्रो
सर यो चाहिँ चिकन टिक्का है।
हो, अब मजा आयो नि ग्रिल हेर्नुलाई होइन, अब आयो नि मजा।
सर यो चाहिँ मैले ओभरल्याप गरेर राखेको थिएँ है।
हुन्छ हुन्छ, केही छैन, भेजहरूलाई त सकेसम्म लुकाएकै ठिक छ होइन। त त्यस्तो होइन, भेजिटेरियनहरूलाई चाहिँ यो दामी ठाउँ नै रहेछ, किनकि फर्स्ट टाइम लाइफमा ननभेजभन्दा भेज आइटम बढी देखेँ मैले यहाँ चाहिँ। सो चाहिँ खुसी लाग्यो। यस्तो राख्दैन हुन्छ यो।
हुन्छ सर, यो चाहिँ फिस है।
यो चाहिँ फिस हो यो। अरे रे रे रे, यो हामीले सुन न ब्रो, यो आलु सालु त छोडिदियो कि होइन, तर यो मासु सासु चाहिँ हामी जति मगाए नि हुन्छ नि होइन। मजा आयो, मजा आयो साथीहरू।
सबै अनलिमिटेड छ, सबै अनलिमिटेड हो सर।
सब मजा आयो साथीहरू। ल हेर्नुहोस्, यसलाई चाहिँ अलिकति नजर नजर त यो चाहिँ मगाइन्छ बारम्बार।
तर मलाई भेज नै यो कस्तो यो चाहिँ मलाई यो भेजको यो पाइनएप्पल चाहिँ कस्तो मिठो लाग्छ।
के रे म्याडम के भन्दा? मलाई नि जस्ट ट्राई चाहिँ गर्नु मन छ।
Sir this is chicken sausage.
Chicken sausage, okay Okay हो
हजुर, grilled chicken sausage. Thank you sir.
यति हो है। ल thank you so much brother है, thank you so much. Okay साथीहरू, हामीसँग फाइनली सबै ग्रिल आइटमहरू आइसकेको छ। सो एज एक्सपेक्टेड नै रह्यो, तर अघि भने जस्तो होइन, फर्स्ट टाइम लाइफमा भेजभन्दा नन भेज आइटमहरू बढी देखेँ मैले यहाँ, किनकि खुसीको कुरा हो, नन भेजलाई पनि उत्तिकै नै रेस्पेक्ट दिएको छ है ग्रिल नेसनमा। खुसी लाग्यो। तर यसलाई चाहिँ अलिकति हामी टाइम दिएर पकाउँछ होला, यो चाहिँ पकाउँछ हामी मजाले है साथीहरू। अब के गर्नु, तपाईँहरूको फेरि मलाई माया लाग्यो, तपाईँहरू फेरि अब थुक निल्दै बस्नुभएको होला, तर ठिकै छ, मैले खाएको नि तपाईँले खाएको जस्तै हो होइन। अब त्यो सोचेर हेर्नु होला भिडियो। सो गाइजहरू, जिन्दगीमा फर्स्ट टाइम मैले पाइनएप्पल ग्रिल खान गइरहेको छु। मैले पोखरामा एकचोटि पाइनएप्पल पिज्जा चाहिँ खाएको हो, तर मैले सोचे जस्तो चाहिँ सोचे जस्तो नमिठो चाहिँ थिएन है, मिठै लाग्यो मलाई। म चाहिँ वाइल्डै नमिठो टेस्ट हुन्छ होला भन्दा तर मिठो लाग्यो। सो I don't know grill पनि मिठै होला कि होइन, सो ट्राई गरेर हेरौँ। अलराइट गाइस, जिन्दगीमा फर्स्ट टाइम पाइनएप्पल ग्रिल खान गइरहेको छु है। पहन नाइस छ हो र, मैले खाएको छु हो। सो हेर नि त साथीहरू,
साँच्चीकै नै मिठो लागेको थिएन मलाई थाहा भएन।
होइन मलाई खासै पाइनएप्पल यति पनि मिठो लाग्छ कि, यसमा चाहिँ ठ्याक्क कस्तो भने नुनिलो पिरो सबै स्वाद रहेछ होइन। अनि मैले युजली पाइनएप्पल खाने पनि यसरी घरमा यसरी खान्छु नि त, हामीले नुनमा चोपेर खोर्सानीमा चोपेर, सो त्यही स्वाद रहेछ होइन। सो कान्ट कम्प्लेन, ठिकै लाग्यो मलाई चाहिँ है, to be honest. Alright guys, so सक्यो फाइनली खानालाई। सरप्राइजिङली हामीले चाहिँ जे नमिठो हुन्छ जस्तो सोचिरहेको थिएँ, पाइनएप्पल ग्रिल त्यही मिठो लाग्यो होइन। अनि दुईचोटि मगाए पनि, अनि अरू अरू आइटम पनि थप्न पाइयो। सो या थप्न पाउँदो रहेछ, उहाँहरूको कुरा मात्र होइन चाहिँ साँच्ची पनि थप्न पाउँदो रहेछ, तर हामीले त्यति थपेन। फेरि तपाईँले त ए किलोका किलो खायो भनेर सोच्नु होला होइन, तर त्यस्तो चाहिँ होइन। हामीले जस किन हामीले किन नथपेको भन्दाखेरि डिनर पनि रहेछ कि उता हुन्छ नि, डिनर बफे डिनर सिस्टम रहेछ। सो यहाँ टन्नै खान त त्यो त खान पाउँदैन होइन, डेजर्ट पनि छ अरे। सो त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ अलिकति खाएर अब उता जाँदैछु। सो बेसिकली मलाई चाहिँ यो कस्तो भने अब साथीको बिहाको भोजमा जस्तो भइरहेछ कि हुन्छ नि, सबै स्न्याक्स डिनर डेजर्ट हुन्छ सबै 1200मा टाङटुङ खाएर होइन।
मजा लागेको छ मलाई, मजा लागेको छ। हामी अब के भन्छ डिनरतर्फ लाग्छौँ। हुन्छ, हेरौँ कस्तो कस्तो छ आइटमहरू। सो साथीहरू, यो चाहिँ किन किन हुन्छ नि दाईको बिहाको भोज खान आएको जस्तो फिल भइरहेको छ। सो यदि तपाईँहरू पनि दाजुभाइले बिहा गरेर भोज खाएको छैन भनेदेखि यहाँ 1200 रुपियाँ लिएर आएर खान सक्नुहुन्छ है। सो हामी केबाट स्टार्ट गर्छौँ? केबाट स्टार्ट गर्छौँ?
दाल तड्का, दाल भात।
दालबाट सुरु गर्ने कि बिरयानीबाट सुरु गर्ने? यहाँ बिरयानी पनि छैन भाइ।
बिरयानीबाट सुरु।
बिरयानीबाटै गरौँ न होइन? दाल भात त खाइरह्यो, कति खाने सिधै बिरयानी। अरे ठुलो ठुलो मासुको पिस खाने। अरे होइन, बिरयानी चामल पनि हाल्नुपर्छ, मासु मासु मात्रै नहाल्नु न, मान्छेले हेरेर होला कि यहाँ।
धेरै खानु भयो तिमीलाई?
हँ? भयो साथीहरू, यो बिरयानी पनि छ है यता। ल तिमी ब्रो, तिमी गाइड गर नि त, तिमी गाइड गर नि त, के के छ?
हजुर, यो चाहिँ हाम्रो टोफु मसला।
के मसला?
टोफु मसला।
टोफु मसला नि हो नि?
यो इन्डियन भेज मिक्स।
ए हो र?
हजुर।
कुन खाने तिमी? ए दुइटै खान मिल्छ नि होइन? बिर्सिरहेँ क्या मैले।
थापी थापी खाना।
तर कम्बिनेसन हुँदैन जस्तो लाग्यो मलाई, दाल भातसँग त कम्बिनेसन मिल्छ होला कि? हँ ठिक छ। अरू के छ?
यो हाम्रो chicken curry, mutton.
Chicken curry, Mutton curry. कुन खान्छौ तिमी?
Of course chicken.
Chicken curry खान्छौ?
I'm so sorry.
तर मलाई चाहिँ भयो, मलाई यो बिरयानीकै चिकन ठुल्ठुलो परेछ, सो त्यसले गर्दा चाहिँ म खान्न।
यो मात्र
हँ
ग्रेभी।
ग्रेभीमा दिने त, ग्रेभी चाहिँ लास्ट है, सरप सरप भातसँग खाउँ जस्तो सक्यो ग्रेभी चाहिँ है।
I think try गरौँ न, मिठो ट्राई गरौँ न ग्रेभी मात्र।
हँ अलिकति ग्रेभी राख नि त। ल भयो। त्यो प्लेट हेरेर चाहिँ दाइले थोरै खानुभयो भन्दा यो चाहिँ क्यामेराको लागि हो, मेरो लागि अर्को एउटा आउँदैछ है। सो कहाँनिर बस्ने हामी?
त्यही हाम्रो
ए हाम्रो त ठाउँ त्यहीँ छ नि है। फाइनली हाम्रो डेजर्ट आइसकेको छ। So ending our dinner. Thank you so much brother, thank you so much, thank you so much है। हामीले चाहिँ खासमा सबै आइटमहरू एउटा एउटा मगाएको है, धेरै धेरै खानु नसक्ने भएर। के के हो? ल सुरु गरौँ न त, सिधाइदिउँ आजको डिनर है त। ओके सो साथीहरू डेजर्ट खाइदिउँ, के कसो रहेछ है, चाखिदिउँ। अरे सो हामी चाहिँ अब सकियो, अब के गरेर बस्छ होइन, अब घरतिर लागौँ। अनि यहाँ हाम्रो त्यहाँ ओनर हुनुहुन्छ। Thank you so much brother है, एकदमै या एकदम दामी लाग्यो।
Thank you very much for coming. See you soon again. है।
हाम्रो सेफ सर हुनुहुन्छ हो, thank you so much है, एकदम मिठो थियो। सो सर्भिस पनि अति बवाल है। अनि अब नेक्स्ट टाइम आउँदाखेरि फेरि भेट्नुपर्छ है त।
ओके, see you soon.
Yeah so guys, अघि नै मैले तेल बिर्सेँ, 32 पुतलीमा छ, द्वारिका होटलमा अलि यता फोर्थ फ्लोर,
Exactly, सेन्सबरीको fourth floor.
सेल्सबेरीको fourth floor. So do visit है त guys. Okay bye, thank you, thank you so much, bye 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 bye.
Thank you, bye.
ल ब्रदर है, बाई बाई। ओके गाह्रो छ, गाह्रो छुटिन गाह्रो छ साथीहरू, अब यस्तै हो। सो सकियो हाम्रो। ए बिस्तारै हिँड्दैछ त, तन्नै खाएर हिँड्यो है।
अनि यत्रो जुत्ताले अलिकति मलाई।
हो। So it was a nice evening with my wife होइन त। धेरै पछि हामी यसरी बसेर खाएको, सो रमाइलो लाग्यो मलाई चाहिँ। तिमीलाई कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो लाग्यो।
ओके गाइस, सो अब हामी भ्लग एन्ड गर्दैछौँ। हाम्रो बाइक उता छ होइन। सो अब फेरि रातिको टाइममा अब के मोटो भ्लगिङ गर्नु भने के देखिँदैन, अब गोप्रो भए चाहिँ देखिन्थ्यो होला, अब मोबाइलमा अलि रिस्क हुनसक्छ भनेर चाहिँ हामीले रिस्क लिन चाहेनौँ। सो आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। अनि thank you so much for watching the video है। लास्टमा जसले हेरिरहनु भएको छ सबैले त हेर्नु लास्टसम्म। सो लास्टमा जसले हेरिरहनु भएको छ र बिचसम्म कसले हेरिरहनु भएको छ सबैलाई thank you so much. अनि yeah will be back with our another vlog.
Another vlog.
यो मन चाहिँ मेरो प्योरली भ्लग मात्र गर्ने प्लान छ।
Vlog मात्रै।
सो हेरौँ के हुन्छ। So guys thank you so much for watching है। Will see you soon, bye bye.
Bye.